हेलो एभ्रिवान, सेवा सेवान्ने साथीहरू, म चाहिँ आज चाहिँ फुर्सदमा छु। दिदीले खाना बनाउँदै हुनुहुन्छ अनि म चाहिँ डोको टिपेर हिँडेको हो। मम्मी चाहिँ कहाँ जङ्गलतिर जानै दिनुहुन्न हौ। नानीलाई कसले हेर्छ, लड्छ, त्यो पर्दैन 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 भन्नुहुन्छ। जहिले डोको टिपेको पर्दैन पर्दैन। आज नानी सुतिराखेको छ कि, त्यही भएर उता रसियातिर कति नगएको पनि कति भयो। अनि यतिकै बस्नुभन्दा त भनेर हिँडेको म चाहिँ। खासमा चाहिँ म आज बिहान पनि सुतेर थिएँ, दिदीले खाना बनाउन थाल्नुभयो। अनि म 4 कतिमा टोइलेट झरेँ। टोइलेट सोइलेट गरेर अनि सुत्नु पसेको। उठ्दा त एकैचोटि 6:45 भइसकेको थियो। आँखा खोल्दा नसुत्नु पऱ्यो, 5 बज्नु लाग्यो, 5 बजिसकेको थियो। टोइलेट गएर आउँदा आउँदा 5 बजिसक्यो त भने, तर के भन्नु अब, ऊ निन्द्रा त्यस्तो साह्रो भयो अनि उठ्नै सकिनँ। अहिले चाहिँ यतातिर सबै उत्तिस बेचेर चाहिँ यस्तो छ अहिले, नाङ्गै नाङ्गा हजार भएको छ। बेला बेला त कस्तो यो बिहान पख त भुसुक्कै निद्रा गइन्छ हौ। मेरो जुत्ता हेर्न साथीहरू, अस्तिको यो ऊ जुत्ता काम लाग्दैछ, जोडी बिनाको जुत्ता। नीचे पान की दोकान उपर झुली। यता पनि मकै छर्नुभयो। यस्तोमा हाम्रोमा चाहिँ खाली खाली जग्गाहरू हुन्छ नि जति पनि, हो त्यस्तोमा चाहिँ मकैहरू छर्छ कि सुँगुरलाई कुखुरालाई चारो भए पनि भनेर। अहिले त खुल्ला छ, नाङ्गे चाहिँ आनन्द छ। पनि नदी म त हिँडेको त आज त। मुख धुनु पनि अल्छी लाग्यो। अल्छी त होइन कि, यस्तो चिसो छ पानी, आमामामा, त्यस्तो चिसो पानीमा को मुख धुन्छ? भरे घाम निस्केर मुख पनि तातो पानीले धुनुपर्ने बेला हातै कठाङ्गिन्छ हौ। हिजोको लुगाहरू चाहिँ सबै तल अलिअलि घामको अनुहार देख्दै थियो र राखिदिएको छु। र जाडो हातै चुडेर जान्छ। उताको पनि बेचेको रहेछ कि। अब कुरो थियो भने पो लुगा त फेरि खत्तम पार्छ त। यतातिर चाहिँ अलैँची मरेको छैन। सबै कस्तो बाटो चुडिएर चुडिएर झन् माथि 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 जाँदैछौँ। हाम्रो दिदीहरू माइत जाने भन्दै हुनुहुन्थ्यो, कहिले जाने रहेछ। दिदीहरूको माइत चाहिँ उहाँ हो कि उयो घर, उयो नजिकै छ। सरासर हिँड्दा त आधी घन्टामा पुगिन्छ होला। ऊ बस्दै गरेको खोला तरेर जानु, पुल तरेर सिधै उकालो। बस्नु त गाउँघरै रमाइलो हो कि हुन त। घाम लागेको। लाग्दै थियो, सुकेछ झन् पानी। अब यो दाउराहरू कहिले बोकिसक्नु पर्ने, कसले बोकिसक्नु पर्ने, मेन त कसले बोक्छ। योचोटि चाहिँ यता चाहिँ साथीहरू मकै नलाउनु भएको रहेछ, सबै यस्तो बिरुवाहरू हुर्केको रहेछ कि। सिम साग हेर्नु न, आम्मामा। योचोटि मकै लाउनु भएन रहेछ, सबै हुर्केछ नि त बिरुवाहरू। यस्तो छ नि आमा। अम्लिसो पनि पुरा तुरुक तुरुक सिधै चुन्दैछ। ठिक्क मेरो जुत्ता भिजिगयो अब। भुइँघाँस टन्नै छ कि, तर भुइँघाँस भन्दा अब भुइँघाँस शीत परेको छ।
भुइँघाँस चाहिँ दिउँसो आएर चाहिँ लोडाउनु पर्ने रहेछ कि यता। यस्तो छ। ए आमामामा। के भन्छ यसलाई गोड्ने बेला भएको रहेछ हौ त्यहाँ यो लसुनलाई। मेरो बुढा कहिले आउँछ नि, छ छ छ छ गरिदिइराख्नु पऱ्यो। पछि झार भए पनि केलाइदिइराख्नु पऱ्यो। म जान्छु मासतिर, माथितिर। यो सबै हाम्रै हो, कति देखाउनु होइन, थाहा भएकै कुरा हो। लसुन चाहिँ केलाउने बेला भएको रहेछ, झारले खाइसक्यो। आम्मामा, कस्तो राम्रो सिम साग त यहाँ पो रहेछ त। सबै मम्मीले छेउ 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 छेउमा रोप्नु भएको छ क्या। अब घाँसको लागि चाहिँ मासतिरतिर लाग्नुपर्ने हुन्छ। काट्नु त काट्दै गरेको रहेछ, सबै मेक्सीले उठेर गर्दैछ जस्तो छ। लु मलाई त कि यहाँ आइपुग्दा त भोक पो लाग्यो त। सबै पात झरिसकेछ हौ, तर अम्लिसोको। अब अघि आउँदा चाहिँ भुइँघाँस शीत हुन्छ, अनि अम्लिसो काटेर ल्याउँछु त भने, तर यहाँ आइपुग्दा अम्लिसोको पातभन्दा चाहिँ डाँठ धेरै रहेछ क्या। कसरी काट्नु यस्तो त? छ्या, भोक पो लाग्नु थालिसक्यो त्यो माथि। काट्नु त पर्यो त अब जसरी भए पनि। अल्छी पो लाग्यो म त, अल्छी होइन रिस पो उठ्यो घाँस हेर्दै। यतापट्टि चाहिँ रहेछ है बाक्लो हरियो। अब सिरियली काट्नु पर्यो। सो साथीहरू, अब चाहिँ म सम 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 काट्छु, पन्जा ल्याएछु। Keep watching guys. मेरो अनुहारमा हेर्नु न, डन्डीफोर आएको, बैसा चढेर के भन्नु र। ल ल, यो चाको भिज्यो, यो भिजेको पन्जा यस्तो गनाउँछ कि साथीहरू, यस्तो गनाउँछ कि आम्मा, के भन्ने। अहिले त सरकारी कर्मचारीहरूलाई धौ धौ छ हौ, 8 बजी। हाम्रो त झन् पालिका आइपुग्न समय लाग्छ नि त हो। अनि 9 बजीदेखि 5 बजीसम्म, अनि बिहान 8:30 बजी नै हिँड्नुपर्छ। 8 बजीसम्म त खानासाना पाकेर पनि खाएर बस्नुपर्छ। अनि म त अरू बेला त उठ्यो भने त ठुल्दाले खाना बनाउँदा ओर्दा ढिलो हुन्छ नि त नत्र, त्यस्तैमा ठिक हुन्छ। आज त दिदीको पालि उठेर अघि पकाउँदै हुनुहुन्थ्यो, म बिहानभरि सुतेँ। बेला बेला त्यस्तो हुन्छ हौ, म त्यस्तो धेरै पनि मोबाइल हेरिनँ कि, अनि 10-11 बजी त म सुतिसकेको थिएँ। तर कसरी बिहान टोइलेट झर्ने बित्तिकै अब गएर पल्टेको त, ए एकछिनमा त सुत्छु म, 5, 5:30तिर उठ्दा पनि कामहरू सबै भ्याउँछु भन्ने तरिकाले सुतेको त 5:30। ल साथीहरू, आइया आइया आइया, मेरो मोबाइल बोक्ने झोला पनि पैसासँगै हराइगयो। पैसा पनि कम्ता थिएन, 110 रुपियाँ पैसा थियो। अब त्यो पैसा कहाँ खोज्ने? यस्तो छ कि अब यो। यो चाहिँ यसरी फालिदिनुपर्छ के। यस्तो यो फालेन भने चाहिँ राम्रो हुँदैन कि। अम्लिसोले त यस्तो डेन्जर काट्छ। देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी। काट्ने नै यो तरिकाले हो। मान्छेहरूले घाँसको भारी पुऱ्याएर घर पुगिसक्यो, आफू भने यसरी।
म केही गर्दिनँ साथीहरू, सुरुमा चाहिँ यसको पात सिरिप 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 काट्छु, त्यसपछि मात्र यसको मुनिको डाँठ फाल्छु कि। ल मेरो खुट्टा चाहिँ आज सबै खत्तमै पाऱ्यो। अनि त्यसपछि यसरी काटेर फालिदिन्छु कि म। यसरी यो काम नलाग्ने घाँसहरू त किन पो राखिराख्नु। अहिले एकछिनमा भेटौँ है साथीहरू, म त बेहोसै हुन लागेँ यहाँ देखेर। ल साथीहरू, अब चाहिँ भारी पुग्यो, अब चाहिँ भारी लाउँछ। आमामै कस्तो गनाउँछ हौ यो त, त्यत्रो गर्दा पनि हात यस्तो हेर्नु न, पन्जा लाउँदा पनि डर दिएछ यस्तोमा। कति कति यस्तो त आयो साथीहरू। अब चाहिँ म भारी लाउँछु, त्यसपछि घर जान्छु। आम गर्मी हुन थाल्यो। भारी त लाउनु, तर कहाँ चाहिँ लाउनु, अल्झिने ठाउँै छैन। यो सल के गर्नु लिएको भन्नुहुन्छ होला, कस्नी बनाउनको लागि लिएको कि। यस्तो सानो सानो कस्नी अप्ठ्यारो हुन्छ, अनि त्यही भएर म चाहिँ जहिले यस्तो सल कि त यस्तै लामोबाट ल्याउँछु, चुडिँदैन पनि के, नत्र कस्नी चुडिँदा यस्तो दिमाग खराब गरेर ल्याउँछ। अब यति गरेपछि बस, जत्रो भारी पनि गाँठो पार्न सकियो। टिङ्गुम, कस्तो मजाले घाम लाग्न थालेको अब। आज त घाम लाग्छ जस्तो छ। टिङ्गुम, ऐ, कस्नी पार्छ अब। चिप्लो छैन त हौ। अम्लिसोको घाँसहरू चाहिँ खासमा चाहिँ यस्तो ठाडो ठाडो कसेर ठाडो ठाडो बनाएर बोकेर लाँदा सजिलो हुन्छ। म चाहिँ फेरि त्यसरी कहिले बोकेको पनि छुइनँ क्या ठाडो भारी ल्याएर, त्यही भएर मलाई चाहिँ आउँदैन पनि। यसो घोचेर तल पुग्छ जस्तो लाग्छ, त्यही भएर म चाहिँ डोकोमै लाउँछु। लाउने भनेको यस्तो अम्लिसो त। आमामा, टाउको दुख्यो चिसोले। साथीहरू, अब चाहिँ भारी पुऱ्याएको गएको म चाहिँ, मेरो खुट्टा सबै हेर्नु चिथर पथर भएछ। यो अब त्यत्रो पन्जा लगाएको र पनि हेर्नु न हात। मैमा त आमा सबै यो त अब जाँदैन होला हौ। भारी त बोकियो, तर अब यस्तो बाटोदेखि तल झर्ने कसरी? गुल्टेर एकैचोटि खोलामा पुग्छ होला हौ जामा लाउने। ओइ, अम्लिसोमा फेरि चप्पल चिप्ल्यो भने त यस्तो डेन्जर जान्छ नि फेरि। 1, 2, 3, go. बस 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 बस। यसको यो उहाँले पनि त हल्लाउँदैन। ला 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 ला। अब अलिकति छ, अलिकति मिनिसे। ला, फाइनली अब यतादेखि चाहिँ अलिक तेर्सो छ क्या। अब चाहिँ अलिक सजिलो भयो। जाडो किन आउँछ अहिले?
घरको बोजू नातिहरू बोक्का बोक गरेर हिँड्दैछ जस्तो छ। यहाँदेखि ऊ पारी हेर्दा उता टाढैदेखि हो। अब गरेर खानु सकिनँ भन्नु पनि अहिलेसम्म गरेर खाएकै हो। बानी पो बिग्रिन्छ कि के हो बसी बसी खानु त। बाटो पनि फेरि बर्खा लागेपछि त झन् अब यहाँ त हेर न जामा। म चाहिँ घर आइपुगेको साथीहरू, अनि मेरो छोरा चाहिँ म उसको बोजूसँग थिएँ नि त, अहिले चाहिँ मोबाइल देखाउँदैछु। हेर्नु न, अब कहिले काम नगरेको जतिकै यहाँ ठेला उठेछ, यहाँ खुट्टा पनि फुट्नु थाल्यो है, उलाउनु पर्यो हौ। ग्लिसरिन तल दिदीहरूकोमा छ होला, दिदीको कोठामा। के साह्रो बाबा खुट्टा फुटेको। आइ आओ, काम गर्दैन भन्छ कि मलाई मान्छेले, तर बाहिर हेरेर कहाँ थाहा हुन्छ त भाइ साहब। म चाहिँ रुम सफा गर्छु, अनि यसले मम दिन्छु, मम दिन्छु। मम्मी कि मम्मी भन्दै चक्लेट मागेर खान्छ डल्ला। अब चाहिँ सरसफाइ सकेको, अनि अन्डा पकाएर भात खानु पर्यो। मासु पनि छ जस्तो छ, तर यो अन्डा अस्ति घचा परेको थियो कि ठोकिएको थियो, त्यो भएर आज चाहिँ यसको काल बनाइदिनु। तिमी बोल मेरो नै पक्षमा। टमाटर पनि सकिनै लागेको छ। टमाटर पनि लगाइदिएर अन्डामा घोलौँ कि भनेर भनेको। खोर्सानी चाहिँ लाउँदिनँ, मेरो छोराले खान्छ। बाबु म तिमीलाई भात दिँदिनँ है, अनि मैले त्यसै रिस उठिसक्यो है। अन्डासँग खाने कि सादामा पनि खाने? माम्रा दाल मात्रै। अन्डा पनि पाएको कि हाम्रो चाहिँ तातो छ, तर भातसँगै पनि मुछेर दिनु पर्यो। पिरो छैन, पिरो नलाएको। अब एउटा प्याज पनि यसरी गर्छ नि त, मलाई त रिस उठ्छ त बेला बेला त। मुछेर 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 दिनु पऱ्यो यसरी। पानी खाने? ल माम खाऊ अलिकति, अनि म पानी ल्याइदिन्छु। यस्तो मान्छेले त म त माथि बस, पानी माथि बस। म पनि भात खाइहाल्छु, त्यसपछि काम सकिजान्छ। लिपपोत गर्छु एकछिनमा। भात कति बेला खाने मम्मी?
भात खाने, भात खाने
तताउनु पर्छ होला हौ ग्यासमा त्यो त तरकारी र सबै तताउनु होला नि, मासु र उयो चाहिँ मुन्टा।
मासु र मुन्टा त म त
मलाई खानु मन परेन हौ मासु त, आलु र उ छ नि।
त्यो मासु मासु थिएन रहेछ,
बोसै मात्रै थियो अनि कहाँबाट आलु?
त्यो अचार बनाएर
ए अन्त यसो चाखेर नुन पनि छैन, खोर्सानी पनि छैन।
होइन, त्यो
आफै त ठोकाएको त नि।
त्यो ठोकिन्छ ठोकिन्छ ठोकिन्छ।
ल इलेक्सकै थालमा भात खाइदिनु पर्यो। होइन मैले भनेको नसुनेको कि पिट्नु पर्ने, नसुने जस्तो नगर है तेरो नि, म ढाँट फुस्काइदिन्छु नि। अब चाहिँ भात खाइसकेको साथीहरू, बाख्रालाई खोलिदिनु भएको यसरी। बाख्रालाई खोले।
पङ्गै ठोकेन हौ यहाँ तलदेखि। कराउ कराउ किन कति कराउँछस्। यो नुनको डल्लो पानी परेर होइन, जाडोले खसाउनु गएको छ नुन पनि। ल। अब हेर न, जहिले खोलिदिनु पर्दा चाहिँ सन्चले बस्ने पनि छैन। सन्चले यो बोकाको यो यसको त नि म साह्रै बेहोरा खुसेको छ कि। अहिले चाहिँ म यसलाई एकै छाक बनाउँछु कुटेर। छेमो तेरो यो कम्ता साह्रो गर्दैन हौ, आमामा हावा चल्यो। थपक्क दिइराखेको हुन्छ त। तिमीहरूलाई एकछिन एउटा चाहिँ बोका चाहिँ यहाँ माथि खुस्किएको छ फेरि। साथीहरू, म चाहिँ लुगा धोइसकेँ कि, अब सरर लिपपोत गर्नु पऱ्यो एकचोटि। यो सबै पक पक उकेको छ क्या, के भएर हो, के हो, के हो। अस्तिको दिनमा त लिपेको लिप्नु के उसले गर्दा होला कि, यहाँनिर आगो फुक्दाखेरि बस्दाखेरि क्या त्यो काठ बिराहरू छेक्यो छेक्यो देउराली डाँडा कुसुर कुहिरोले जगाए पनि। अरूमा अल्छी लागे पनि घर लिप्नुमा चाहिँ अल्छी लाग्दैन मलाई चाहिँ फेरि। म फेरि छिटो खालको लिप्छु नि त, सरर वाला, अनि त्यही भएर मलाई चाहिँ अरू पनि त्यस्तो अल्छी त लाग्दैन कि, तर घर लिप्नु चाहिँ एकैछिन हुन्छ। छेक्यो छेक्यो देउराली डाँडा। म चाहिँ अब सकेको कि, कुखुराले अलिकति चारो पिसिदिनु पर्छ। हजुरलाई पर्खी यस्तो चारो दुख्छ जस्तो छ हौ। धुलो रहेछ फेरि। शीतैको चिसो। कुखुराको चारै भेट्दै भेटिनँ मैले। यस्तो त छ जाँतोको हालत। दिनों के बाद आज खाना मिलेगा मासु भने जस्तो हामी चाहिँ आज खाने यसलाई आउने नयाँ खाने खाने, तिमी पनि कोरियन खाने। कति भयो यस्तो नखाएको मैले त झन्। खोइ त, आज चाहिँ पकाएर खानु पर्यो। जामा लाउने मेरो हात सबै काटेर यहाँ भतभती दुख्दैछ। आपा पारुहाङ आमा सुन्निमा। पाकेपछि पो खाने त, पहिला पाक्नु परेन? यहाँ पानी लाउनु पर्यो, उमाल्नु पर्यो। हेर्न मेरो छोरालाई, उठ्ने बित्तिकै चाहिँ खान्छ, एकछिनमा पो खाने त, अलिक फ्रेस भएर। यता पनि एकछिन तलतिर जाउँ। प्रकृति पो लिपस्टिक नभएर लिपस्टिक लगाएको के खाएर सकिसक्यो लिपस्टिक पनि। अब सुरु गरौँ ल। मेरो छोराले पनि दह्रो दिँदैछ। ला जामा लाउने ठिक्क सबै झरिगयो। अब सुरु गरौँ ल साथीहरू। कागती खानु मन लाग्यो त, टिप्नु जानु अल्छी लाग्दैछ अब। होस्, त्यही खान्छु। कति महिनापछि मनलाई शान्त भेट्यो। साथीहरू, खाजा खाएर पनि मैले चाहिँ खाना र सब्जी रेडी गरिसकेँ। आजको खाना र सब्जीमा चाहिँ खाना अनि दाल छँदैछ, आलु र गुन्द्रुक। बेबीले चाहिँ घिउसँग भात खाइहाल्छ हो। खाना सब्जी पाक्यो। साथीहरू, हामी चाहिँ खानासाना खाएर अब सुत्न लाग्यो। Thanks for watching, bye.